आयौँ यही मञ्चमा आएर हामी यही मञ्चमा हजुरहरूसँग कुराकानी गऱ्यौँ। त्यो बेला पनि धेरै कुराहरू बोल्यौँ हामीले। त्यहाँ यहाँ चाहिँ सिँचाइको समस्या छ, खानेपानीको समस्या छ। यो समस्या समाधान नगरेसम्म चाहिँ हामी जितेको अर्थ रहँदैन पनि हामीले बोल्यौँ। त्यो बोलेको धेरै पनि भएको छैन, 3-4 महिना भएको छ, 3 दशक 30 वर्ष भएको छैन। 30 वर्ष आएर भोट मागेर हाम्रो त पुरानो महान पार्टी हजुर दिनुहोस् पनि भनेको धेरै वर्ष भएको छैन, महिना भएको छ। र यो महिनाको बिचमा पनि हजुरहरू समक्ष आउनुको कारण के हो भन्दा हामी पहिलेको जस्तो भाग्न चाहन्नौँ। हामी यदि गलत छ भने हामीले गरेको छैनौँ काम भने पनि हामीले गर्न पाएका छैनौँ है, हामी गर्न चाहिँ गर्छौँ है, तपाईँहरूको ध्यान आकर्षण तपाईँहरू हामीलाई दिँदै गर्नुहोस् है भनेर आज हामी यहाँ आएका छौँ। यहाँहरू सबै धेरै आशले धेरै ठाउँबाट आउनुभएको छ। सर्वप्रथम मलाई खुसी लागेको छ, यही मञ्चबाट यही ठाउँबाट चुनावी अभियानमा हिँड्दै गर्दा दुई चारजना बाबुहरूले काठमाडौँका तत्कालीन मेयर बालेन शाह, मालेन शाह हुँदाखेरि, मेयर हुँदाखेरि त्यहाँ स्कलरसिप प्रोग्राम हुन्थ्यो, छात्रवृत्तिमा पढ्न पाइन्थ्यो, तपाईँ पनि यहाँबाट जित्यो भने के हाम्रा छोराछोरी हामी पढ्न पाउँछ त भनेको कुरा मलाई अझै झलझल्ती आउँछ। अनि मैले सोधेँ यहाँ यो वार्ड नम्बर 3बाट केही लिएर आउनुभयो कि नै भनेर हाम्रो भरी सरले भन्दै हुनुहुन्थ्यो, हामीले लिएर आएका छैनौँ, यहाँबाट लिएर गएका छौँ।
हजुर, कसको? ए नाम कसको नाम के केटा अन्त? नाम अस्ति हालेका होला, नाम हालेका केटाहरूले दुई बच्चा हाले
दुईजना बालबालिकाको भविष्य बनाउनलाई काठमाडौँ पढाउँदैछौँ स्कलरसिपमा। त्यो सायद हाम्रो लागि ठुलो गर्वको कुरा हुनसक्छ जस्तो मलाई लाग्छ। ल्याएर त आएका छैनौँ, यहाँबाट लिएर गएका छौँ ताकि उनीहरूको भविष्य बनोस् भन्नका लागि है। र अर्को यहाँहरू सबैलाई चाहिँ मेरो अनुरोध छ, यहाँ खानेपानी र सिँचाइको योजनामा सिँचाइ डल्लो प्रोजेक्टमा छ।
चलिरहेको छ, चलिरहेको छ। अब स्कुलमा जाने हो, वडामा जाने हो?
हामीलाई धेरै साथीहरूलाई, धेरै हाम्रो अग्रजहरू, अग्रज पार्टीको पुरानो पार्टीको साथीभाइहरू भन्नुहुन्छ राजनीति सिक्नु भएन कि थाहा पाउनु भएन कि भन्नुहुन्छ।
छिटो आउनु न, छिटो आउनु न।
हामी राजनीतिलाई व्यवसाय बनाउने सिकेका छैनौँ, राजनीतिलाई सेवा गर्न चाहिँ सिकेका छौँ। हामी आफै सेवक हो। र हामीले के सिक्नुपर्नेछ भन्दा अहिले स्वास्थ्य तपाईँहरूले पनि बुझाइदिनुपर्छ, हरेक पार्टीको साथीभाइले बुझाइदिनु के पर्छ भने अहिलेको मन्त्रालयले सिँचाइको कार्यक्रम यो 1 नम्बर 2 नम्बर क्षेत्रलाई मात्र होइन, देशभरि कहीँ पनि नाम तोकेर सिँचाइ यहाँ गर्ने भनेको छैन, तटबन्धन यहाँ गर्ने भनेको छैन, डल्लो बजेट राखेको छ। करोडौँको बजेट चाहिँ डल्लोमा राखेको छ। भोलि मान्यहरूले आवश्यकता परेको ठाउँमा माग गर्नुहोस् र तपाईँहरूको माग अनुसार चाहिँ हामी तपाईँहरूको क्षेत्रमा दिन्छु भनेको छ। त्यही भएर भवानी सरलाई मैले भने अहिले नआत्तिनुहोस्, छटपट्टि अलि पछि गर्नु होला, 5 वर्षपछि, अहिले चाहिँ काम गर्न दिनुहोस्। तपाईँहरूको कामलाई चाहिँ हामी एकदम निर्धक्क तरिकाले हामी लाग्छौँ। किनभने अहिले स्वाभाविक हो, उहाँहरूको पार्टी, उहाँहरूको टिम, उहाँहरूको अब गाह्रो भएको छ, सुत्ने कि उठ्ने, कहाँ के गर्ने। त्यही भएर हाम्रो साथीभाइहरूलाई चाहिँ के भन्छु भने हामी गलत चाहिँ गर्दैनौँ। हजुर ढुक्क हुनुहोला, हजुरहरूले चाहेको जस्तो हामीलाई ध्यान आकर्षण गर्दै गर्नुहोला। सामाजिक सञ्जालमा ब्लक गर्नुभयो भन्नुभयो, हाम्रो साथीको टिम छ, म आफै सरसफाइ कर्मी हो। फोहोर चिज चाहिँ हामी डस्टबिनमा हाल्छौँ, त्यो अनावश्यक लेख्ने फेसबुकको फोहोरलाई चाहिँ त्यो ब्लकको डस्टबिनमा हाल्छौँ। त्यो हजुरलाई ब्लक गरेको अरू कसैलाई हाम्रो टिम छ जसले चाहिँ फोहोर चिजहरूलाई चाहिँ डस्टबिनमा हाल्छ, किनभने म आफै सरसफाइ कर्मी हो। त्यो अनावश्यक हेर्दा पनि लाज लाग्ने, त्यो हाँसो मात्र लाग्ने चिजलाई चाहिँ हामीले हटाउन खोजेको मात्रै हो। अन्यथा त हजुरको आजको यो पत्र सकभर म चाहन्थेँ हजुरहरूले अझै मागपत्र ल्याउनुहोस् हामीलाई। तपाईँहरूले सिकेको कुराहरू, जे जे कुराहरू अप्ठ्यारो छ यहाँ त हजुरहरूले पहिले पनि हामीले अन्य मान्यहरू पाएँ, त्यो हजुरहरूकै पालाका मान्यहरूले काम नगरेको चिज तपाईँहरू गरिदिनुहोस् भन्नुहोस्। म त्यसका लागि 24 आवर 24 घन्टा काम गर्न तयार छु। हजुरहरू त्यो पत्र ल्याइदिनुहोस् हामीलाई। मेरा मान्यले त गर्न सकेनन्, तपाईँहरूले गरिदिनुहोस्, यो पाला भनिदिनुहोस्, त्यो काम गर्न हामी तयार छौँ। होइन भने यो खाली भयो यो भयो भनेर एकै वर्ष 3 महिनाको मान्य त होइन होला, म अझै 5 वर्ष छ, अर्को पालि फेरि घन्टी बजेर म उन्यालमा घन्टीको भोलि अध्यक्ष पाइएला, वडा अध्यक्ष पाइएला, त्यो बेला काम गरेन भने माथिबाट म घन्टी बजाउँला, अनि अझ काम गरेन भने तपाईँहरूले उहाँहरूको घन्टी बजाउनु होला। त्यो त समय बाँकी नै छ नि। त्यही भएर हामीले के ढुक्क हुने हो भने अहिले नै हजुरहरूले भने जस्तो सबै कुराहरू गर्न समय छैन। उसो त पनि हाम्रो सरकार बनेको बेला नै 1 महिनामा बजेट, देशको बजेट कसरी लेख्न सकिन्छ? एक वर्षभरि बजेट लेख्ने हो र हाम्रो सरकार आउने बित्तिकै बजेट आयो। अब मलको समस्या कतिपयले साथीभाइहरूले भन्लान्, मल ल्याउने नीति, म कृषि समितिमा छु, पहिलाको नीति 6 महिनाको नीति बनाएर रहेछन्, भनेको सुरु गरेको दिनदेखि 6 महिनासम्म मात्र, 6 महिनाभित्र त मल ल्याउने प्रक्रिया लाग्दो रहेछ होइन। मल ल्याउने प्रक्रिया, कृषि प्रधान देश रे, मल ल्याउन 6 महिनाको प्रक्रिया लागेको थियो। अहिले तपाईँहरू गाली गर्दै गर्नुहोस् भनेको छौँ हामीले। 45 दिनभित्र अब 6 महिना राखेर जनतालाई भुलाउने होइन, मलको नाममा राजनीति गर्ने होइन, 6 महिना होइन कि त्यसलाई घटाएर 45 दिनभित्र चाहिँ देशमा मल पाइनु पर्यो। मल ल्याउने नीति चाहिँ हामीले ल्याउँदैछौँ। त्यो हाम्रो नयाँ कदम हुनेछ। अहिले गाली गर्नुहोस्, हामी लिन्छौँ गाली। अहिले हामीलाई गाली गर्दा भयो, घन्टे भन्दा भयो, खरानी भन्दा भयो, यो भन्दा भयो भन्नुहोस्, तर देशभन्दा ठुलो खरानी होइन, देशभन्दा ठुलो घन्टी होइन। हामी त्यसका लागि कटिबद्ध छौँ। चुनाव चिन्ह घन्टी हो, देश सेवा गर्ने हाम्रो चाहिँ उद्देश्य र लक्ष्य हो। त्यो चाहिँ हामी स्पष्ट छौँ है। हामीलाई भन्दा केही फरक पर्दैन। हेर्नुहोस्, त्यो चाहिँ हजुरहरूलाई भने यहाँ खानेपानीको समस्या छ, सिँचाइको समस्या छ। यो कुरो म यो मान्य भए पनि नभए पनि मेरा जस्तै फलेपिसोनामा बस्ने, बेङ्गलोर बस्ने छन्, इन्डिया बस्ने छन्, दुबई बस्ने छन्, कतार बस्ने छन्, मलेसिया बस्ने छन्, तमाम मौन्यालवासी विदेश बस्ने छन्, उहाँहरूलाई थाहा छ म उहाँहरू जस्तै हो। म ठुलो पेट लागेको 4-5 जना मान्छे अगाडि पछाडि लिने, अब त मलामी जानलाई मान्ने भइहाल्छ भन्ने खालको मान्ने होइन। अझै मलाई मलामी त के अझै धेरै काम गर्न बाँकी छ। त्यही भएर मैले चाहने काम भनेको यहाँको सेवक भएर काम गर्ने हो। अघि अध्यक्ष सभापतिज्यूले भन्नुभयो कुइनेको त्यो बाटोमा पहिला पहिला कहिले प्रदेशले ल्यायो, कोही पहिला हाम्रा मान्ने ल्यायौँ, हामीले ल्यायौँ भन्नान्। जसले ल्याए पनि सम्मान छ, तर जनताले हिँड्ने खालको बन्नु पर्यो। ल्यायौँ मात्र भन्दा फोन हानेर सडक डिभिजनलाई फोन हानिसक्दैन, अनि आफैले हान्नु पर्यो। ल्याउनु त जसले ल्याए त बाबुआमाले हामीलाई जन्माए, हामी छोराछोरी भयौँ। अब म पनि बाबुभन्दा ठुलो म हुँ भनेर भयो त हो, उहाँहरूले ल्याउनु भयो, तर काम त हुनु पर्यो नि। काम नभइसकेपछि एकअर्कालाई फेसबुकमा रोइलो गरेका छन्, कहाँ छ के छ भनेका छन्, एउटा फोनमा फोन हान्न सक्दैन। फोन हान्यौँ, ग्राइबिल चाहिन्छ भन्यौँ, पत्रकारजी यहीँ हुनुहुन्छ हाम्रो रमितजीले फोन गरेर तुरुन्तै मलाई भन्नुभयो र मैले तुरुन्तै गएर फोन हानिसकेपछि नआउँदासम्म चाहिँ कहाँ छ केपी खनाल मान्ने भन्ने, आयो गाडी भाडामा पनि ल्याइयो, ग्राइबिल हालेको छ, त्यहाँपछि चुपको चाप अरे भनी त दिनुहोस् यहाँ छ मान्ने भनेर होइन। यसो राजनीति हामीलाई गर्न आउँदैन। भोट हाले हालुन् नहाले नहुन्, हामीलाई केही छैन। मौन्याली जनताका लागि म पनि पहाडमै जन्मेको छोरो हो, मलाई थाहा छ पहाडका दुःख व्यथा कस्ता हुन् भनेर। म पनि ठुलो मान्छे होइन, पहाडकै जनता हो। उसै त तराई जाने भने ऐलान जग्गामा बसेको छोरो हो, जन्मेको पहाडमा हो। स्पष्ट छ। लाल पूर्जाका कुरा गर्ने हो भने लाल पूर्जा ल्याउने हुन्। पहिला पहिला घर भत्काउनु भयो भने घरौती भोलि लाल पूर्जा आएपछि के हाल्ने हुन्, क्या नाकले देखाउने हुन्? अहिले जै जै कि खेत को चिया पसलमा गएर यिनका त घर भत्काइलो, यिनका त घर भत्काइलो भन्ने मान्छे भोलि त्यही गरेर लाल पूर्जा आएपछि क्या नाकले हेरन्न, क्या मुखले हेरन्न? त्यो चाहिँ म कहिलेकाहीँ चिन्ता लाग्दछ कि मलाई। त्यही भएर झुटको खेती चाहिँ हामीले गर्नु हुँदैन। 3 महिनाको समय छ। 3 महिनाको समयमा हामीले गर्ने सोच गरिरहेका छौँ। कोही भन्न छन् पहिला सरकारी विद्यालय भएन, सरकारी विद्यालयमा भवन भएन, शिक्षक भएन भन्न। अहिले सरकारी विद्यालय पढ्नुपर्छ भनेर करको नीति प्राइभेटमा नहोस्, सरकारीमा पढोस्, सरकारी गुणस्तरीय होस् भनेर हामी लाउँदैछौँ। मान्छे त्यौडै रोइलो गर्न लागि यो क्या ल्यायो सरकारले भन्नु लागि सुधार गर्दैछौँ हामी सफाइ गर्दैछौँ। सफा गर्दाखेरि कहिलेकाहीँ फोहोर आफ्ना छिटा आफूमा पनि पर्छन्, कहिलेकाहीँ छिटा पर्छन्। हामी शुद्ध छौँ भन्दैनौँ, हामी हो, हामीलाई राजनीति आउँदैन, हामीलाई काम गर्न मात्र आउँछ। हामीलाई यो मान्ने भयो यसो बोल्यो भन्ने पनि थाहा छैन। मनको कुरा बोल्ने हो, मनको कुरा लाग्ने हो। यहाँ यो 3 नम्बरमै पर्छ। अब अर्को के आयो भने ताम्चाको झोलुङ्गे पुलको लागि पहिला पनि नेताहरूले गर्नुभयो, म सम्मान गर्छु। आया गया। अहिले यो साउनदेखि सुरु भयो हो। अबदेखिको सोइल टेस्टमा मिस्टेक भयो भने भन्नु होला। त्यो साउनभन्दा अगाडि पहिलाकै बजेट हो। ताम्चामा सुरुमा जितिसकेपछि त्यही बाटोको आउँ, त्यो बाटोको पनि बजेट आइरहेछ। सङ्घ सरकारले 5 करोड त सोल्टादेखि ताम्चाको बाटोको पनि बजेट आएको छ, झुलुङ्गे पुलको बजेट आएको छ। अब झुलुङ्गे पुलको बजेट पहिला झुलुङ्गे पुल बन्नु भन्दा झुलुङ्गे पुलको बजेट हालेपछि यो त यिनले ल्यायो उनके घन्टीले ल्यायो उनके, यो त पहिल्यै हो भन्न आउँछ। म क्या अरू भने गरे पनि सुख नै, नगरे पनि सुख नै।
त्यही हो।
होइन? अब नगरौँ ल हेर देखेँ कि घन्टीलाई भोट हाले ल्यायो क्या भन्ने, ल्यायो भने यसले के। त्यही भएर राजनीति पहिला व्यापार गर्थे, अब हामी सेवा गर्ने हो, निर्धक्क तरिकाले सेवा गर्ने हो। हामी चाहिँ पुल जसरी पनि बनाउने हो, त्यसलाई मैले भनेको छु, जसरी पनि बनाउने हो हामी पुल, हामी पुलका लागि लाग्छौँ। जसले ल्यायो, जसले सोच्यो हामी सम्मान गर्छौँ, होइन? अब हामी पुल गर्छौँ। अब सेती लोक दुईवटा लोकमार्ग छ, उता चिसापानी कुइनेदेखि माथि जङ्गलघाटको बाटो, यताको तल यो बौनियादेखि यो माथि खिमडीसम्म जाने बाटो होइन त। यो बाटो हुँदै यी दुई बाटा हाम्रा राम्रा भइदिए भने हाम्रो मोहनन्यालको मुहार फेरिन सक्छ। हामी यसमा लागेका छौँ। बरु मोहनन्यालका जनताले गाली गरून्, यही टोलमा आएन, यही टोलमा आएन बाटो भनुन्, तर पहिला यी दुई चिज गर्दैछौँ हामी। यी दुई चिज पिच भयो, बाटा कालापत्रा भयो भने अनि पहिला त बाटै नहुँदा त दुःख खाथे, दुई बाटो आयो भने त केही न केही सहज होला। हामी पहिला यसमा लागिरहेछौँ। यही कार्यकालमा यी दुई बाटा कालापत्रा भइदियो भने एटलिस्ट मोहनन्यालका अघि भने जस्तै नास्पतिका चिज, मोहनन्यालका तरकारी, मोहनन्यालका फल, मैले भनेको छु त, राम्रो ठाउँ भयो भने स्याउ खेती उत्पादन हुने ठाउँमा पनि हामी लगानी गर्नका लागि अनुदान दिनका लागि हामी तयार छौँ। हामीले भनेकै छौँ, हामीले बिर्सेका छैनौँ। हामी डाँडा डाँडा गएका बिर्सेका छैनौँ, हामी ठाउँ ठाउँ गएका बिर्सेका छैनौँ। हामी जितेपछि ताम्चा जस्तो ठाउँसम्म पुगेका छौँ, खिमडी ठाउँमा पुगेका छौँ, गल्ली गल्लीमा पुगेका छौँ। हामीले भनेका छौँ, अहिले धन्यवाद दिन आयौँ, आज गुनासो लिन आएका छौँ। बजेट यही वर्ष नआउला, म स्पष्ट भन्छु, एकै वर्ष बजेट आउँदैन। यो पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म म जस्ता थुप्रै मान्य छन्, सबैका यस्तै समस्या छन्। सरकार सबैलाई पालै पालो बाँड्दै बाँड्दै दिने हो, तर काम चाहिँ गर्ने हो। पहिला नेताका कार्यकर्तालाई दिन्थ्यो, जहिले जहिले टिकट पाएन ल तँ ठेकेदार बन, तँलाई यति भन्थ्यो। अब पाउन् नपाउन् पालै पालो सबैलाई दिने हो। जसरी एउटा घरका आमा बुवाले आफ्ना सन्तानलाई बराबर भाग हालेर बाँड्थे, त्यसरी नै देशभरि अहिलेको रासोपाको सरकारले बराबर भाग हालेर काम गर्न दिने हो। हाम्रो समय आउँदाखेरि हामीले पाउँछौँ, त्यो ढुक्क हुनुहोला। यी कागजका यी खोस्टा यहीँ हराउँदैनन्, त्यो दिमागमा हराएका छन्। र अर्को कुरो, यिनै पेपरहरू अब साथीभाइले भन्लान्, केपी खनाललाई भोट हाल्दाखेरि फोन हान्थ्यो अथवा चाहिँ भोट हाल्दाखेरि त माग्थ्यो, अहिले त फोनै उठाउन भन्लान्। मेरो फोन कहाँ छ? अहिले अर्को साथीले उठाइरहेको होलान्, अहिले पनि फोन आइरहेको होला। अब म यो बोल्न छोडेर अब फोन उठाउँ, तपाईँहरू क्या भन्नुहोला, यो त बोल्न बोल्न छोडेर क्या मान्ने हो, बोलाउन आयो कार्यक्रममा, म फोन उठो बात दो भनेर तपाईँहरू भन्ने। अब त्यो नउठाउँ, कसो मान्ने जितायो, फोनै उठाउँदैन भन्ने, अब गर्ने के? त्यसैले त्यो फोन मेरो टिमले उठाउँछ, तपाईँले दिएको फाइल मैले उठाउँछु सिंहदरबारमा काम गराउन मैले उठाउँछु। मेरो फोन मेरो टिमले उठाउँछ, समस्या लेख्नुहोस्, त्यो समस्याको पेपर चाहिँ सिंहदरबारमा हो कि अघि भन्नुभयो संसदमा हो कि कहाँ हो, त्यो उठाउने जिम्मा मेरो हो। अब स्वार्थका लागि कसैले फोन हान्छ, खाना खाइले के निकै छ क्या फोन हान्छ भने उहाँहरूले फेसबुकमा जति स्ट्याटस लेख्नुहुन्छ लेख्नुहोस्, तपाईँले लेख्दै गर्दा म हारे पनि म केही छैन, मेरो ठाउँ हार्नु भएन। मैले स्पष्ट हजुरहरूलाई भने है, फोनको कुरामा स्पष्ट भने। त्यसैले पहिलाको नेता जस्तो के छ हजुर निकै छ क्या भनेर फोन हान्ने मेरो कल्चर छैन। म फाइल उठाउने हो, समस्या लिएर जाने हो र समस्या उठाउने हो मैले। यो चाहिँ मेरो जिम्मा हो। किनभने पहिला तपाईँले जिम्मेवारी दिनुभएको थिएन, घर घर जान्थे, फोन गर्थे, कुरा गर्थे। अहिले जिम्मेवारी दिनुभएको छ, मेरो टिम उठाइदिन्छु मैले। म बोल्नु भनेको मेरो साथी मसँगै हिँडेको मान्छे पनि बोल्नु हो, अथवा पालिकाको सभापति, ओडाको सभापति बोल्नु हो, उहाँहरूलाई जिम्मेवारी दिनुहोस्। मेरो फोन उठाउने सभापतिहरूलाई फोन गर्नुहोस्, उहाँहरूले मलाई कुरा गर्नुहुन्छ, उहाँहरूसँग म 24 आवर सम्पर्कमा हुन्छु। जनताको समस्या त क्रमबद्ध तरिकाले आयो भने थाहा हुन्छ। त्यसैले यो कुरामा हजुरहरूले मलाई हजुरहरूले हेल्प गरिदिनु होला। र अर्को कुरो, धेरै पालिकाले धेरै ओडाले गर्ने कामहरू पनि हजुरहरूले पठाउनु भएको छ। अब पालिका र ओडाले यो वर्ष कति गर्छ, पालिका र ओडाले गर्ला। अर्को पालि पनि नयाँ सरकार पालिकाको प्रदेशको आउँदै गर्दा हामीले हाम्रो तर्फबाट सहकार्य गर्नेछौँ। अब माथि मान्यज्यूलाई सहज हुने खालको पालिका र ओडामा काम गर्ने खालको टिम चाहिन्छ, जिताउनुपर्छ भन्ने लाग्छ भने हजुरहरूको जिम्मा छ। होइन हामी त खतरा महान हौँ, हामीभन्दा ठुलो अरू कोही छैन, यी क्या राजनीति गर्दा हुन् भन्ने लाग्छ भने हजुरहरूको जिम्मामा भयो, त्यो हजुरहरूकै हातमा छ। तर मैले भनेको मान्छे तपाईँहरूले ओडामा समस्या भयो, मैले माथिबाट फोन गर्दाखेरि मान्यज्यू सहजीकरण गरिदिनुहोस् भन्दाखेरि मेरो कुरा खाने मान्छे चाहिँ हजुरहरूले बुझिदिनु होला। त्यति भयो भने मलाई सहज हुन्छ। अब अहिले हेर्नुहोस्, लम्कीमा हेर्नुहोस् कति गाह्रो भएको छ। लम्की चुवा अस्पतालको लडाइँ, दुईजनाको लडाइँ, आफू त ऊ मुख्यमन्त्री र मेयर त मान्दैन नि, मै के मान्न हुँ? अब भन्ना क्या भन्दाखेरि मान्यले बोलेन भन्ना। अब म बोलिकन क्याहरू आफै बोल्ने त ऊ कागजबाट त चिन्दैन, मेरो कुरा क्या सुन चिन्ने हुन्। मलाई अचम्म लाग्छ कि त्यसो यसो राजनीति गरिकन हामी आएको छैनौँ। तर उहाँहरू झगडा गर्दै गरे, हामीले 25 करोड बजेट विनियोजन गरेर अस्पतालको कुरा गर्दै हुनुहुन्थ्यो। यही 10 नम्बरमा, लम्कीचुवा 1मा होइन, पहिला 1 नम्बरमा 2 नम्बरमा नजिकमा ट्रमा सेन्टर हाल्नुपर्छ भनेर बजेट ल्याउँथे। अहिले बर्दगोरियालाई, मोहन्याललाई, जानकीलाई सहज हुने गरी लम्कीचुवाको वार्ड नम्बर 10मा हामीले 25 करोडको ट्रमा सेन्टर ल्याउँदैछौँ। त्यसपछि तपाईँहरूको एक्सिडेन्ट केसलाई सहजीकरण हुन्छ। यो अस्पताल हामीले हाम्रो कार्यकालमा बनाएर देखाउनेछौँ है। यसमा पनि फेरि अब जग्गा दिँदैन, यो दिँदैन भन्यो भने तपाईँहरू हातमा छ, तर हामी त्यसमा स्थानीय सँग मिलेर, स्थानीय पालिकासँग मिलेर हामी चाहिँ त्यहाँ ट्रमा सेन्टर बनाउँछौँ। यति हजुरहरूलाई भने। बाँकी ओडाको सुधार, कतिपय ओडाको स्वास्थ्य केन्द्र ओडाको मातहतमा हुन्छ, हेर्नुहोस्, पालिकाको स्वास्थ्य केन्द्र पालिकाको र प्रदेशको मातहतमा हुन्छ। यसलाई बिस्तारै हामी सुधार गर्दै जानेछौँ भन्दै कसैले पनि हजुरहरूले दुःख नमान्नुहोला। सर्पदंशको कुरादेखि लिएर अस्पताल राम्रो भयो भने सर्पदंशको मेसिन ल्याउने कुरादेखि लिएर 3 महिनामा ल्याउँछौँ दाइ, 3 महिनामा गाह्रो हुन्छ, 5 वर्षमा हामी ल्याउने कोसिस गर्छौँ, हामी ल्याउँछौँ। कोल्ड स्टोर कुनै क्षेत्रमा एउटा ल्याउने भन्ने नीति आउँदैछ। एक क्षेत्रमा एक कोल्ड स्टोर भयो भने पनि धेरै हुन्छ, धेरै कोल्ड स्टोर भयो भने फेरि काम ऊ पनि हुनसक्छ। पहिला तयार केही नहुनुभन्दा एक भएको त ठिक, त्यही भएर एक कोल्ड स्टोरको योजना चाहिँ हाम्रो आउने प्लानमा छ। त्यो हामीले एउटा कोल्ड स्टोर ल्यायो भने हामीलाई सहज हुन्छ। यो काम चाहिँ हामीले आगामी दिनमा हजुरहरूलाई ल्याउनेछु भन्दै हजुरहरू सबैले यति भनिदिनु होला भन्दै र यो बस्ती व्यवस्थापनको कुरा, बाटोघाटोको कुरा कहिलेकाहीँ माथि केन्द्रदेखि प्रदेश र स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने हुन्छ होइन। अब यसमा सबैको एकरूपता, अघि मैले भनेकै कुरा हो यो हामी सबैलाई थाहा छ। हामी सबै एउटै चिजमा मिल्यो, जस्तो अहिले बहुमत छ, धेरै चिजहरू मान्छेलाई गाह्रो भएर त हामी एकुरै गरिरहेको छौँ नि त। भनेको हामीसँग पहुँच भयो, सबै तिनै तहको सरकार एक भयो भने व्यवस्थापनको कुरा पनि हामी गर्नेछौँ भन्दै हजुरहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आफ्ना कुराहरू यही राखेँ। ल हाम्रो हाकिम साहब, हाम्रो सडक डिभिजनको हाकिम, ल हाम्रो हाकिम साहब पनि यहीँ हुनुहुन्छ। तपाईँहरूले धेरै सुनाइरहने सेती लोकमार्ग उहाँहरूको यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले स्वागत गऱ्यौँ। र राजेश यादवजीलाई धेरै धेरै अस्तिको लागि पनि धेरै धेरै धन्यवाद छ।
म होइन, म रामकुमार।
सेती नमस्कार हजुर। ल नमस्कार।